नेपाल बिमा प्राधिकरणले आजदेखि बीमा ऐन 2079 लागू गरेको छ। प्राधिकरणले आजदेखि औपचारिक रूपमा ऐन लागू भएको घोषणा गरेको हो। यसअघि नेपालको बीमा नियमनकारी निकायका रूपमा बीमा समितिबाट भएका सम्पूर्ण काम आजबाट प्राधिकरण मातहत आएका छन्। ऐनमा बीमाकर्ताहरूको हक हितमा बीमा विकास कोष, बीमित हित संरक्षण कोष निर्माण भएको र लघु बीमा व्यवसाय लगायतका विषयलाई मुख्य प्राथमिकतामा राखेर प्राधिकरणले बीमा ऐन जारी गरेको जनाएको छ।
जहाँ तपाईँले चाहिँ अधिकार दिनुभएको छ त्यहाँ तपाईँले जिम्मेवारी पनि दिनुभएको छ। मैले मेरो चाहिँ जिम्मेवारीलाई चाहिँ ट्रिट गर्न पाउँदिनँ। मैले ऐनको मनसाय बमोजिमको मात्रै मैले चाहिँ तपाईँको चाहिँ अधिकार प्रयोग गर्न पाउँछु। मैले मनोगत गरेँ भने म पनि दण्डको भागी हुन्छु भन्ने कुरो भनेको हुनाले मलाई के लाग्छ भने अहिलेको 30 वर्षपछि 30 वर्षको बिचमा जुन बिमाको क्षेत्रमा डेभलपमेन्ट भयो त्यो डेभलपमेन्टलाई अहिलेको ऐनले चाहिँ कमसेकम अहिले क्याटर गर्छ।
सिलवालले आगामी दिनमा आम बीमाकर्ताहरूको बीमा सुरक्षित गर्ने तथा सहज रूपमा बीमा गर्ने लगायतका काममा ध्यान दिएर अघि बढ्ने बताएका छन्।